हेलो नमस्ते, welcome back to the channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ ठ्याक्कै यो लिएर चाहिँ जोगमुनितिर जाँदैछु यसको साथमा होइन। अनि के हुन्छ हेरौँ है त।
विराटनगर एरिया घुमेर आउने योजनामा छु। Let's see, एकदम गर्मी छ, हावा चलिरहेछ। आज स्याटरडेको दिन होइन, अब यस्तो भिडभाड छैन बाटोमा, एकदम रमाइलो छ। तर झन् बाइक कुदाउँदा चाहिँ हावा आइरहेछ, घरमा बस्दाखेरि चाहिँ एकदम जिरो हावा छ क्या, त्यो हुनाले शीतलै छ भन्नु पर्यो। गोप्रोमा चाहिँ अलिकति माइकको प्रब्लम भयो जस्तो लाग्यो। सो म माइक किन्नको लागि यो एरियातिर छिर्दैछु, हेरौँ है त कतै माइक पाइहाल्छ कि। अलिकति माइक पायो भने राम्रो हुन्छ।
अहिले चाहिँ यहाँ फेरि सिग्नल नभएको हुनाले सट्टसँगले म एकदम तुफान लाग्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो यस्तो मान्छेहरू हुन्छ नि यहाँ। हेर्नुहोस् है, अब सफारीहरूले के के गर्छ भनेर हेर्नुहोस् है, कहाँबाट कहाँ जान्छ क्या
सफारीहरूले गर्दाखेरि।
अहिले फेरि यो गर्मीको समय हुँदा हुँदै गर्दाखेरि म अहिले भर्खरै चाहिँ खनार आइपुगिसकेँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ अगाडितिर खनारमा पनि यो दुईवटा पुल रेडी भइसकेछ। अब यहाँबाट हामीलाई अलिकति सजिलो हुन्छ क्रस गर्नको लागि। गर्मी अत्याधिक छ, तर पनि म जस मेरो यात्राको लागि अगाडि बढिरहेको छु। मेरो बाइकमा चाहिँ तेल सकिन लागेछ अनि पेट्रोल पम्प देख्ने बित्तिकै बाइकले यसो मोडिहाल्यो। सो म पेट्रोल लगाएर चाहिँ फेरि निस्किन्छु यहाँबाट। पेट्रोल पनि कति धेरै महँगो, लगभग 162-63 रुपियाँ पर्दो रहेछ अहिले एक लिटरको होइन। यो निकै दिन भएको थियो मैले त नलगाएको एकदम। अनि यतातिर देख्नुहुन्छ सबै यो फ्याक्ट्री नै फ्याक्ट्री के। अनि यहाँ फ्याक्ट्रीमा कति धुलो धुवाँ यस्तो फोहोर हुन्छ, तर पनि के गर्नु होइन, जे होस् जे छ राम्रै चलिरहेको छ भन्नु पऱ्यो। ग्रिनरी केही छ।
आज पिच भइसकेको छ, यतापट्टि बाँकी नै छ। सो फाइनली दुबीमा चाहिँ यस बाटो बन्ने भयो, राम्रो भनौँ न। यो पनि राम्रै काम मान्नुपर्छ। It's good things to change होइन, समय लाग्छ तर चेन्ज त हुनै पर्यो। साथीहरू, मेरो भोइस चाहिँ आएको छ कि छैन मलाई थाहा छैन, तर भोइस नआए पनि केही छैन, भरे भोइस ओभर गर्न मिलिहाल्छ। At least we need video. तर
दुबी बजारमा अहिले जस यो बाटो बनाउनको लागि दुईतिरै देख्न सक्नुहुन्छ, सबतिर भत्काएर होइन। अब चाहिँ यो बाटो एकदम राम्रो हुन्छ, फराकिलो हुन्छ भन्नेमा कुनै दुई मात्रै छैन क्या। अनि यतातिर जस अब मैले चाहिँ यहाँनिर एउटा पार्सलको लागि लिनुपर्ने हुन्छ खाम, म पार्सलको खाम लिन्छु अनि फेरि निस्किन्छु।
अब निस्किसकेँ। जस खाम चाहिँ खामको काम भयो। अब यहाँबाट अगाडि जाउँ, हेरौँ कस्तो हुन्छ। यस बाटो चाहिँ दुईतिरतिर चक्क बन्दै रहेछ, भइसकेपछि राम्रो हुन्छ। यो बनिसकेपछि कहिले बनिसक्छ राम्रो हुन्छ। अब यस बाटोमा फुटबलको चिन्ह अब यो कति दिनसम्म राख्ने हो थाहा छैन। गर्मी चाहिँ वास्तवमै धेरै छ क्या आज पनि। अब टेम्परेचर नाप्ने त मसँग छैन, तर पनि तपाईँहरूले यो बाटो देखेर पनि थाहा हुन्छ क्या कस्तो गर्मी छ भनेर। पुरै अलकत्र बग्लेर कालो जस्तो भएको छ क्या, त्यहीबाट थाहा हुन्छ कि गर्मी कति छ भनेर। तर पनि हावा चलेको छ मस्त, र हावा चाहिँ खत्रै चलेको छ, नत्र भने त मरिन्छ गाह्रो। एकदम व्यस्त बिजी सिटी भन्दाखेरि।
आरजी चोकमा छु। आरजी चोक पनि त्यस्तो भएछ क्या। अब यहाँबाट फेरि अर्को आउँछ राजवंशी चोक। यो चाहिँ राजवंशी चोक हो, देख्न सक्नुहुन्छ राजवंशी चोक। हामीहरूको घर पहिले यहीँ थियो। हामी ठ्याक्कै कञ्चनबाडी चोक आइसकेका छौँ। अनि शनिबार चाहिँ यहाँ पनि ट्राफिक लाइट हुँदैन रहेछ। सो ट्राफिक लाइट बिना नै हामी आज क्रस गरौँ। अनि अब यहाँबाट चाहिँ उयोबाट हामी ठ्याक्कै यता लेफ्टतिर राइटतिर जान्छौँ। यो राइट गइसकेपछि चाहिँ हामी एयरपोर्टको प्रवेशद्वारतिर लाग्छौँ। ठ्याक्कै यहाँबाट हामी एकछिन हेरेर विचार गरेर हामी अगाडि छिर्छौँ, किनभने हतार गर्नु हुँदैन नि त। गाडी चलाउँदाखेरि कहिले पनि हतार गर्नु हुँदैन भन्ने चाहिँ यो मैले सिकेको छु, जानेको छु, बुझेको छु होइन। And I would like to suggest all the drivers होइन, जसले गाडी चलाउनुहुन्छ हतार नगरिकन चलाउनुहोस्, किनकि life is more important than this driving के।
यहाँनिर चाहिँ अब यो एउटा टिकट पाइन्छ, कति मिनटभित्र बस्छ भनेर होला होइन। अनि यहाँ चाहिँ क्यामेरा रहेछ नि तपाईँको बाइकमा भनेर सोध्दै थियो, अनि कसले चाहिँ देखिरहेको छैन भनेर यहाँनिर छ भनेर मैले देखाइदिइरहेको छु क्या। तर ठिक छ, अब हेरौँ कति टाइम लाग्छ मेरो फर्किनलाई। फलो गर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला होइन।
यो जे होस् बब्बाल बन्दैछ क्या। अब यो चाहिँ एयरपोर्ट यो बनिसक्दा चाहिँ साँच्चै राम्रो एयरपोर्ट हुने रहेछ, तर पनि अझै कहिले बनिसक्छ थाहा छैन। अनि यहाँनिर चाहिँ पार्किङ गरेर जाउँ, त्यस पछाडि हेरौँला। टक्क यो चाहिँ पुरै बन्दै रहेछ। सो मैले यहाँ कार्गो पनि लगाइसकेँ। अब फेरि म यहाँबाट निस्किन्छु।
त्यसपछि यहाँनिर जानुपर्ने हुन्छ। ठिक छ। ल, यो चाहिँ भर्खर भर्खरै छिर्यो हो।
पैसा लागेन होइन, र 20 मिनटभन्दा उता कि 1 घन्टाभन्दा बढी बस्यो भने चाहिँ त्यहाँनिर 20 रुपियाँ लाग्छ जस्तो लाग्छ मलाई होइन। अब यो म चाहिँ चुप। सो अब म चाहिँ चिनी किन्न जोगमुनि लागेँ है साथीहरू। चिनी नकिन्नु नहुने भयो घरमा, घरकोले भने कि चिनी लिएर आउनु, त्यही भएर चिनी लिन म लागेँ विदेशतिर। 1-2 केजी चिनी लिएर आउनु पऱ्यो विदेशमा गएर होइन। नेपालको चिनी खान नसकिने भयो। म चाहिँ अहिले बरगाछी आइपुगेँ। बरगाछी पनि आज ट्राफिक लाइट चाहिँ एक्टिभ रहेन रहेछ। कहिलेकाहीँ यो फाइदा पनि हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ क्या। ट्राफिक लाइट भयो भने चाहिँ कहिले बेनिफिट कहिले लस, त्यस्तै हो। तैपनि अलिकति हरियाली भएछ। म फटाफट टाइम वेस्ट नगरिकन अगाडि बढिरहेछु। यात्रा कन्टिन्यू छ होइन, त गर्नै पर्यो। कन्टिन्यू गऱ्यो भने त गाह्रै हुन्छ। अब यहीँदेखि चाहिँ बिहारको गाडीहरू भेट्न सुरु हुन्छ, देख्न सक्नुहुन्छ। यो अगाडि यही पनि बिहारको गाडी हो होइन। बिहार र नेपालमा खासै केही फरक छैन। हामी चाहिँ महेन्द्र चोक आइपुग्यौँ। महेन्द्र चोकमा चाहिँ यस्तो रहेछ। पहिला चाहिँ महेन्द्रको मूर्ति हुने गर्थ्यो भने अहिले चाहिँ फोटो मात्रै टाँसिएको रहेछ होइन। त्यसलाई पहिला नाम चेन्ज गरेर लोकतन्त्र चोक कि के पनि भने जस्तो लाग्छ, तर हो कि होइन होइन। अनि अब यो ठाउँ चाहिँ गर्मी वास्तवमा अत्यधिक गर्मी हुँदै जान्छ क्या।
एकदम गर्मी नै हो। यहाँ चाहिँ यतापट्टि बस पार्क एरिया छ भने यहाँबाट चाहिँ बस भेटिन्छ सबैतिर जानको लागि। अनि हाम्रो रोड चाहिँ यसो यताबाट जाँदा पनि जोगबुनी पुगिन्छ, तर त्यहाँ तल चाहिँ एक्जिट छैन। अनि यही बाटो मेन हाइवेतिर जानुपर्ने हुन्छ। Let's see, जस्तो चाहिँ जस्तो भए पनि यत्तिकै हो जाने, आउने पनि यत्तिकै, केही समस्या छैन। जाउँ हामी आरामले। गोप्रोको डुप्लिकेट ब्याट्री परेछ कि साथीहरू, अलिकति एकछिन चार्ज भएर भिडियो हान्ने बित्तिकै सकिहाल्छ क्या। फेरि अर्को ब्याट्री चेन्ज गरेर म फेरि अगाडि लाग्दैछु। अब खासै धेरै टाढा पनि छैन जोगबुनी पुग्नलाई, 4 किलोमिटर जस्तो पनि छैन होला। सो हेरौँ, बाल बाल बच्यो यार, बहुत गाह्रो छ हौ यहाँ। यो चाहिँ भन्सार अब आइपुग्यो भन्दा हुन्छ। हामी ठ्याक्कै भन्सार कार्यालयमा छौँ। अनि यहाँबाट पारिपट्टि चाहिँ अब इन्डिया। अनि यहाँ पिन्टु भाइको दोकानमा टक्क पिन्टु। ओफ, सामान त मैले लिइसकेँ होइन, गाली गर्ने हो कि किन यत्रो धेरै लिएर आइस भनेर। त्यो पनि हेरौँ के भन्ने हुन् पुलिसहरूले, सायद नभन्लान् केही। इन्डिया त हो यार, यो के भन्नु, कसरी ल्याउनु त, जबरजस्ती ब्याक गर्छ क्या यार। मलाई यस्तै हुन्छ क्या बिहारमा चाहिँ। चिनी पनि ल्याइयो साथीहरू, आरामले 10 केजी चिनी बोकेर आइयो। अब हिँडिन्छ टङ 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 हुन्छ क्या, यत्रो ट्रकहरू भयो पुरै। लाग्छ कि म बेला बेला त इन्डियामै हिँडिरहेछु जस्तो लाग्छ क्या। यो इन्डियन ट्रक भएन भने गाह्रो हुन्छ, किनभने यिनीहरूले उहीँ फ्याक्ट्रीदेखि एकदम हेभी हेभी सामानहरू लोड गरेर आएको हुन्छ। अनि यहाँ अब पल्टी गर्नलाई वल्लोबाट पल्लोमा लाउनलाई पनि खर्च लाग्छ। त्यो सुविधा नभएको हुनाले चाहिँ यो इन्डियन ट्रकहरू नेपालमा आरामले घुम्छ अनि पैसा कमाउँछ। नेपालको ट्रकहरू हेरेको हेरै, हामी त हेरेको हेरै।
लास्टमा चाहिँ मैले यस्तो लिएर आएँ होइन, भारत पुगेर साथीहरू।